घर बन्दै गर्दाखेरि श्याम सर बिचमा पैसा पुगेन भने के गर्ने, त्यो पो आपत्ति छ।
हजुर, यो चाहिँ गाह्रो छ। नमस्ते, म श्याम बहादुर भुजेल।
हजुर।
हामीले चाहिँ यहाँ कविताको चाहिँ अपरेसन पछि उसको एकदमै त्यो बस्न नै ठाउँ नभएर उसको चाहिँ हामीले घर बनाइदिने निदो गऱ्यौँ।
हजुर। हजुर।
त्यसपछि यहाँ घडेरी मैले दिइसकेँ होइन। हजुरहरू मनकारे स्वदेश विदेशमा बस्नुहुने आमा बुवा दिदीबहिनी दाजुभाइहरूले चाहिँ एक एक इँटा थोरै थोरै बलुवा सिमेन्ट थपिदिनु भयो भने त्यत्रो ठुलो महल नबनाए पनि सानो झोपडी घाम पानी छेक्ने चाहिँ एउटा सानो कटेज बनाइदिउँ कवितालाई।
हजुर। हजुर।
यहाँ नजिक स्कुल पनि नजिक छ, यो मासतिर फुटबल चौडी छ र यता हाइवे छ। यो जग्गा एकदम राम्रो छ र यहाँ बस्ने समाजहरू पनि उहाँहरू हुनुहुन्छ, एकदम राम्रो छ होइन।
हजुर।
त्यो भएको हिसाबले स्वदेश विदेशबाट चाहिँ दर्शकहरू या आमा बुवा दिदीबहिनी दाजुभाइहरूले चाहिँ एक एक इँटा थपिदिन कवितालाई सहयोग गरिदिनु होला होइन।
दर्शकवृन्द, अहिले चाहिँ हामी जहाँ श्याम भुजेल सरले कविता तामाङ बहिनीको लागि दिनुभएको घडेरीमा आइपुगेका छौँ र यहाँ अब हामी नापजाप गर्छौँ। अब पर्सी निकर्सीदेखि फेरि हामी घर बनाउन सुरु गर्छौँ। यहाँ चाहिँ अब श्याम सरले एकजना यहाँको छिमेकीलाई चाहिँ यसो खेती गर्नु भनेर पनि दिनुभएको रहेछ। अब धान चाहिँ रोपिसक्नु भएको रहेछ। अब यो धानको त उयो दिनुपर्ने हुन्छ होला होइन। तैपनि अब हामी कोही कति यसो नापजाप गर्छौँ र कविता तामाङ बहिनीलाई चाहिँ हामीले यहाँनिर घर बनाएर चाहिँ राख्ने निदो गऱ्यौँ र बहिनीको लागि एक इँटा अभियान पनि हामीले सुरुमै भनेका थियौँ र तपाईँले पनि सकेको सहयोग गर्नुहोला भन्न चाहन्छु होइन। श्याम सरले हेर्नुहोस् त, कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँ नाप्नु पर्यो?
अगाडि अगाडि हिँड्नुहोस् श्याम सर।
यहाँदेखि पहिला चौडाइ नाप्ने कि लम्बाइ नाप्ने है?
होइन, अगाडि अगाडि तपाईँ हिँड्नुहोस् न।
हो, अनि कता कता जानु?
स्टप स्टप स्टप, एकचोटि म भन्नु चाहेँ।
के
अब दर्शकबिन, कविता बहिनीको घर बन्नै लाग्यो। श्याम सरले भर्खरै जग्गा दिएपछि अब उद्घाटन कसरी गर्ने त?
उद्घाटन? चप्पल नै छ गसँग गयो नि त यार।
उद्घाटन यसरी गर्ने, हेर्नुहोस् है।
ला मेरो चप्पल गयो, हैट एकछिन है।
अब
ला हो, यस्तो यस्तो नि हुन्छ उद्घाटन।
धान भेटिने भयो नि त नि यो।
यसरी गर्ने होइन, यसै ठाउँमा चाहिँ हामीले
ल ल ल ल, आमा यहाँ त नि कत्रो कत्रो यो पानी स्वाट्टै फालेपछि त अब उसैको चप्पल निस्किँदैन है यहाँनिर।
निस्किँदैछ, यसरी उद्घाटन भइरहेको छ।
श्याम सर कहाँ ठ्याक्कै यहीँदेखि नाप्नु पर्यो?
हजुर, यहीँदेखि
मुख कति 20 फुट भन्नु भने 20-21 फुट नि, 6 मिटर भनेको कति फुट हुन्छ?
6 मिटर।
होइन हुन्छ, तपाईँ चाहिँ नाप्नु न, समाउनु न। ठ्याक्कै 3000 सेन्टिमिटरको 3 मिटर हुन्छ नि।
हजुर, अलिक यता ल्याउनु त सर।
ओके,
तपाईँले नाप्नुहोस्, म त्यहाँ समात्छु।
हो यहाँ
ए यता, हस्,
टेप दिनु, टेप दिनु।
यो चाहिँ त्यता।
यहाँ कहाँनिर हो फेरि थाहा हुँदैन हामीलाई त।
ठिक छ, पछि फेरि अहिले स्याम्पल।
ए स्याम्पल हो, ए ल,
यो ग्यारेन्टी हुँदैन क्या, यो भोलि ठुलो फिता ल्याएर टक्क
ए हो, ल ल ल ल ल ल ल, ए हुन्छ दाजु, हुन्छ, ल धन्यवाद।
तपाईँहरूले यहाँ गर्ने बेलामा हामी यो क्लियर गरिदिन्छौँ क्या। पारिदिन्छौँ हामी, छुट्याइदिन्छौँ नि।
त्यहाँ नि एकछिन ल श्याम सर, एकछिन है ल यहाँ। ठिक छ, यहाँनिर हो श्याम सर, ल हुन्छ।
हजुर,
सरी सरी,
ए ल दाजुले खन्नु नै भयो, ल दाजुलाई धन्यवाद। ल
हस् हस्, हुन्छ।
हो, ल ल ल
आउनु सर, आउनु।
ल यहाँ नापिसक्यो, अब उता जाउँ।
हो, भयो भयो।
हजुर भयो भयो।
यहाँ ढुङ्गा राखेको छ, यत्तिकै जानु ल। ल हुन्छ हुन्छ, ल ल, ढुङ्गै छ, ढुङ्गै छ, यही कोरिएकोमा ट्याक्कै राखौँ त। ओके, यति नै हो।
श्याम सर त्यता जाने होइन, यता राख्नु पर्छ, यता भित्तामा
यसो नै 3 मिटर त्यस्तो होइन, यतापट्टि राख्नुपर्छ क्या, यो यस्तो जग्गा होइन कि, यस्तो सिधा यस्तो चाहिँ हो।
सिधा जानु पऱ्यो। हो त्यता जानु पऱ्यो।
कति भयो?
यहाँ 3-3 6 मिटर यहाँ भयो।
6 मिटर त्यहाँ पुग्यो होइन? अनि यति त हुन्छ 6 मिटर, कति हुन्छ? त्यो यो कुलोमा चाहिँ राखौँ त, कुलोमा, त्यो कुलोमा राखौँ न। अब भोलि मात्रै फिक्स हुन्छ कि?
ठुलो होइन, यहाँ राखौँ न एकचोटि यहाँ होइन, त्यसको सिधामा यहाँ राखौँ।
सायद यहाँ हुनसक्छ क्या, किनभने यो ठुलो गरा छ नि।
घडेरी त माथिदेखि नाप्दै तपाईँहरूले अन्दाजी होइन,
अन्दाजै नापौँ होइन, उहाँहरूले भोलि निकालिदिनुहुन्छ क्या।
ल अन्दाजी नापौँ न,
अन्दाजी कहाँ राख्नु श्याम सर?
त्यही कुलोमा राख्नु न, कुलोमा।
तीबाट गरौँ न।
पानी झर्ने ठाउँमा राख्नु, पानी झर्ने त्यो जग्गा तलतिर झर्छ क्या।
त्यो कुलोमा हो, त्यहाँ राख्नु त। हो,
10 यहाँ
अब त्यहाँ सिधा यता भित्तातिर जानु है,
एकछिन एकछिन एकछिन, 10 होइन, यहाँ 3000मा राख्नुपर्छ हौ।
3000 ल यहाँ आउन त।
ल ल ल, यहाँ विक्रम सर यहाँ आउनु त, यहाँनिर, यहाँ हो, यहाँ आउनु ल।
भित्तातिर।
हो, यहाँदेखि मिलो हो, ल यहाँ अघिको खन्ने खै अरे हौ, यो मानेको बोट राखौँ न होइन दाजु।
ओके मिल्यो ल।
अलिकति यहाँ कोटाए जस्तो गर्नु ल। ल यति भए भयो होइन। अनि श्याम सर यता पछाडि कहाँसम्म जान्छ नि यसको?
यो पछाडि त उहाँ टपैसम्म
यता पर पछाडिसम्म नै हो जाउँ त।
यो पनि डिलडिलबाट नाप्नु
ठुलो त स्वात्तै जान्छ, अब यो 6 मिटर चाहिँ स्वात्तै जान्छ पर।
यो 6 मिटर ठ्याक्कै परसम्म गयो होइन?
परैसम्म जान्छ।
पर कहाँसम्म गयो श्याम सर?
यो
हौ डिलैसम्म। ल पानी त यता खलेपछि जाने ठाउँ छ नि होइन श्याम सर? ल ठिक छ ठिक छ। यहाँ कहाँसम्म जान्छ? ए यहाँ पानी खने चाहिँ ए जाँदो रहेछ। यो यहाँसम्मै हो?
यो यहाँसम्मै हो।
ए भइगयो नि अनि इनफ।
यहाँ पनि अझै यतासम्म हो। यो डिल यहाँसम्म राखेको छ, यता यतैसम्म आउँछ।
कता?
तर जे भए पनि यो छोड्दा पनि यहाँसम्म
ए यतासम्म आउँछ? होइन यति परैसम्म त गरिनँ। ए सायद यो ढुङ्गा राखेको होला हो।
हुन पनि सक्छ। हो,
यहाँ त निकै भाँसिन्छ यहाँ हो।
बासिन्न, यति यति मात्र हो, छैन।
ए छैन रहेछ है, सायद उहाँहरूले यो साँध राखेको होला क्या यो।
राखेको पनि हुनसक्छ, यो भोलि थाहा
यो हो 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 यो ए ऊ यो भित्ताको ढुङ्गा छ नि, ठुलो ढुङ्गा, त्यहाँदेखि यता हो।
हो। यहाँदेखि यता यता रहेछ।
त्यो यो यस्तो अन्त यो नक्सा जस्तो छ नि त, यो के अरे भुटान जस्तो छ नि त, यो होइन क्या यो
यो भुटानको नक्सा जस्तो यो गरा त होइन। ए अब चाहिँ बुझ्यो श्याम सर, हेर्नु त ऊ माथि भित्तामा ढुङ्गा उयो त्यहाँ पनि
यहाँ पनि आज
उ त्यहाँ पनि ढुङ्गा रहेछ।
छ।
हो रहेछ। यहाँदेखि यता चाहिँ पर्ने रहेछ क्या।
ए ल फिक्स भयो। ल ल यो ढुङ्गा यहाँदेखि ल ल ल ल ल ल नापौँ ल एकछिन ल।
एकचोटि यो ढुङ्गादेखि त्यो ढुङ्गा नापौँ त।
हो यहाँ जानु
के भयो
सिधा, उहाँलाई हेर्नु है सिधा त्यो बुट्टामा होइन, मैले हेरिरहेको छु है, मिक्स हुन्छ है फेरि।
यो बुट्टामा आउनु त सर,
हो त्यो हो त्यो हो त्यो हो त्यो ल
यो बुट्टामा फेरि आउनु त।
त्यो बुट्टामा होइन, कुन बुट्टा बिर्सिन्छ है फेरि। How okay
रहेछ
यहाँ आयो कति भनेपछि 260, 260 भनेपछि
260।
जग्गै त्यसो
6 7 8, 8 मिटर। यो ढुङ्गा नै हो भने 8 मिटरको चौडाइ बनेको
8 मिटर चाहिँ होला सायद।
त्यो।
यही ढुङ्गे हो।
अब त्यो उसमा हेर्नुपर्छ न।
हो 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 किनभने उयो यो ढुङ्गा छ नि, यो ढुङ्गा र त्यो ढुङ्गा साथ राखेको छ होइन। यता पर हेर्नु त त्यहाँ ढुङ्गा राखेको छैन
यसरी जानु त खेत, यसरी जानु सिधै जानु
त्यहाँ हेर्नु त श्याम सर, हेर्नु त उता यो हो हो यही होला सायद, कि बा यो नहुन नि सक्छ होइन।
यहाँ राखेको होइन, यही हो, यो सिमी राखेको
हो अन्त सिमाना राखेको रहेछन् क्या, नत्र यो खेतको बिचमा यो ढुङ्गा छ ढुङ्गा।
यहाँ रहेछ, यहाँ
यहाँ छ ढुङ्गा।
ए ल ए ल भइगयो त।
किलाहरू गाडेको त्यो रहेछ क्या,
ए क्लियर त रहेछ त है।
किन त्यहाँबाट सबै नाप्नु हाल्छ अनि थाहा
हो हो हो
पर्दैन।
भइहाल्छ नि।
यो भोलि उहाँहरूले निकालिदिनुहुन्छ। यहाँ यति यसको चौडाइ भएपछि निक्लिहाल्छ क्या।
हो किनभने यहाँ मैले ढुङ्गा देखेको छु क्या यो आलीमा, यहाँनिर यो ढुङ्गा हो क्या यो हेर्नुहोस् त, यो ढुङ्गा हो क्या यो, होइन र यो
भोलि अगुवाले निकालेपछि
हो हो
यो हो क्या।
ढुङ्गा हो
अनि यो यहाँदेखि त्यो हेर्नु त सिधा राखिदिएको छ नि यो
हो।
यो, ठ्याक्कै मिल्छ त्यहाँबाट।
हो ल यति चाहिँ यति भएपछि क्लियर भइगयो नि होइन।
अब यहाँ
भनेपछि त्यो ब्याड पनि अलिकति जानेर छ नि। ल
अब जग्गै सिधै त
अनि कसो गरौँ अब श्याम सर, यो पानी खोल्न लगाउँ कि अब?
यो पानी खोल्न लाउने यहाँ।
यो पानी त सर आजैदेखि खोल्नुपर्छ, भोलि सुक्खा हुनु पर्यो।
आजदेखि खोल्नुपर्छ।
उब्जा चाहिँ कसले दिन्छ?
यता ल्याउनुहोस् त।
हजुर
अनि त्यसपछि त्यो हामी गरिहाल्छौँ।
सुती भर्ना चाहिँ कसले दिन्छ?
मिलाउँछौँ यो धान रोपेको।
अनि यो यसपछि तपाईँको यहाँ 2-3 टिफर जति माटो ल्याएर हाल्नुपर्छ क्यार है।
दिदी फेरि
यो सडक छ नि यत्तिको
ए बुढा पुग्दैन, कम्तीमा तपाईँलाई यहाँ 5 फिट बाटो
रोडको लेभलमा त उकास्नै पर्छ।
जानुपर्छ नि।
योभन्दा माथि जानु किन पहाडको एरिया हो, यो पहाडको एरिया हो नि त, त्यही भएर योभन्दा माथि चाहिँ जानु पर्दैन। यो कुलो यतिसम्म आयो भने हुन्छ के होइन। ल
जाओस् न, पानी कटाइदिनु
पानी कटाउनु भयो हो? ए ल ल ठिक छ। पानी उता अरू तल तलको खेततिर चाहिन्छ होला उतातिर बरु।
भयो। सुक्खा भइरहेछ, हामीलाई त अब
अन्त यहाँ त सकभर सुक्खै चाहियो नि होइन।
सुक्खै चाहियो।
यहाँ यो धान चाहिँ कसले गरेको छ?
यो धान उहाँ दिदीले बहिनीले भन्नुभएको छ, मगन दिदी।
ए के न मगर्नी दिदी? ए ल मगर्नी दिदी,
हामीले हजुरको धान रोपिदिउँ त,
मगाउने नभन्नु न हौ,
अनि के भन्नु?
हजुरको धान त हामीले रोपिदिउँ त,
सरिता दिदी भन्नु।
ए सरिता दिदी हो। आइया हो,
खेतमा रोपेको धान हजुरकै हो कि होइन?
बिगार गरिदिउँ। तपाईँ त अघि आउनै भएको रहेनछ।
अब यो धान रोपेको यत्रो मेहनत जाने भयो, कसो गरौँ?
अब खै कसो गरौँ भनौँ, मैले त रोप्न चाहिँ रोपेकै हो।
त्यहाँ हाम्रो कविता बहिनी छ नि, मुटु रोगी बहिनी, उहाँको लागि यसो दुई कोठाको घर बनाइदिउँ न भन्ने हिसाबले आयौँ क्या हामी चाहिँ।
हजुर।
तपाईँहरूको छिमेकी पनि हुन्छ, बस्ती पनि बढ्छ भनेर
ए ए भइहाल्यो नि।
विक्रम सर पानी जाँदैछ त?
हुन्छ। पानी नै छैन यहाँ, के पानी जानु। ए तपाईँको घडेरी चाहिँ दिनुभएको?
दिएको दिएको, बेचेको होइन, यो चाहिँ दिएको चाहिँ
ए हजुर।
मैले दान दिएको।
हो। दान दिएको भनौँ न, अब दान दिएको।
ए
अनि यसरी घर बनाउनु खोजे हो है।
ए
र कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ यसरी यहाँ मान्छे आउँदाखेरि?
अब कस्तो लाग्नु, छिमेकी बढ्दाखेरि कस्तो लाग्नु, रमाइलो खुसी नै लागिरहेछ नि।
खुसी नै लागिरहेछ?
हजुर।
ल हाम्रो यहाँ दाजु कहाँ उहाँ दाजुहरूलाई बोलाउन एकचोटि सोध्न मन लाग्यो क्या।
अनि घरबेटी चाहिँ कहाँ जानुभयो?
घरबेटी हुनु
आउनुहोस् न यता आउनुहोस् न।
कहाँ जानुभएको छ?
आजै जानुभएको छ त, बाहिर जानुभएको छ।
ए ठिकै छ, सल्लाह गर्नु।
ए बाहिर जानुभएको छ?
अब यत्रो मेहनत पनि गर्नुभयो हामी।
अब खोइ के सल्लाह गर्नु र, अब हामीले गरेर चाहिँ अब यहाँ त्यतिकै बाँझो रहेको जग्गा, अब घर नजिक यसो खेती लाउँदै खाँदै गरेको हो, घडेरी तपाईँकै हो।
अच्छा त्यही त होइन, मैले त होइन प्रयोग नहुन्जेलसम्म त गर्नु भनेको थिएँ, रोपिसक्नुभएछ।
हुन्छ, यहाँ दाजु आउनुभयो। दाजु अब जस्तो हाम्रो श्याम सरले त अब यहाँ घडेरी दिनुभयो हाम्रो मुटु रोगी कविता बहिनी, उहाँको विषयमा हजुरहरूलाई थाहा छैन होला, म सरस्वती भनिहाल्छु।
हजुर, थाहा छैन,
आजभन्दा 6 वर्ष अगाडि उनको मुटुको अपरेसन गर्नुपर्छ भनेर चाहिँ हस्पिटलमा भर्ना लगेको। अनि मुटुको अपरेसन गर्नुपर्छ भन्ने कुरा सुनेर चाहिँ बाउले चाहिँ हस्पिटलको बेडमै छोडेर भागेको थियो क्या।
भागेकै अहिलेसम्म।
अहिलेसम्म आएकै छैन, आएको छैन। अनि हाम्रो श्याम सर हाम्रो टिमले चाहिँ जुन कविता बहिनीको भिडियो उठाइसकेपछि देश विदेशबाट केही सहयोगहरू जुट्यो। अनि त्यो जुटेको रकमले चाहिँ उहाँको अपरेसन भयो क्या, सक्सेस भयो। 26 दिन लाग्यो हामीलाई काठमाडौँ बस्दाखेरि। अनि त्यो सक्सेस भइसकेपछि अब उनीहरूको यसो एउटा बस्नलाई केही पनि छैन होइन।
बन्द गरेर सुकिहाल्छ।
त्यत्रो अब 2 वर्ष कति भयो के अरे उयो भाडामा बस्नुभएको। अनि त्यो भाडामा बस्दाखेरि चाहिँ उहाँहरूले त्यो भाडा पनि दिनु सक्नु भएन क्या। अनि त्यहाँदेखि त्यस्तो नाजुक छ क्या उहाँहरूको।
त्यतिको नाजुक
अनि हो त्यो नाजुक भइसकेपछि चाहिँ हामीले के सोच्यौँ भने अब उहाँहरूले त सधैँभरि भाडामा पनि बस्नु सक्नुहुन्न होइन।
सकियो,
अनि अब त्यो अलिअलि उठेको रकम पनि अब हातमा दियो भने आज भोलि भन्दै सकिन्छ।
सकिन्छ,
अब कमसेकम यहाँ यसो 2 कठाको होइन यसो छाप्रो बनाइयो भने त कमसेकम उनीहरूको त्यो भनेको एकदम पर्मानेन्ट भयो नि त होइन भन्ने हिसाबले चाहिँ हाम्रो टिमबाट यो सल्लाह भयो।
बास बस्ने एउटा
अनि श्याम सरले म घडेरी दिन्छु भनेर हिटमा आइहाल्नु भयो त।
ठिकै, एकदम ठिक। ए होइन, ठिक छ। होइन, कसैलाई दान गर्नु पनि राम्रो कुरा हो नि त, राम्रो कुरा हो।
हजुर हजुर, यो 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 जग्गाको साँधहरू राखिएको छ नि एकदम क्लियरै छ नि होइन यहाँ हजुरलाई पनि थाहा।
त्यस्तोमा मान्छेलाई दान गर्नु पनि राम्रो कुरा हो। एकदम क्लियर छ। म समितिकै मान्छे हो होइन,
यो व्यवस्थापन समितिको अध्यक्ष हजुर हुनुहुन्छ होइन?
हजुर हजुर, ए अध्यक्ष पनि हुनुहुन्छ हजुर।
अहिले त म होइन होइन,
ए सदस्य हुनुहुन्छ।
ए सदस्य चाहिँ हुनुहुन्छ।
त्यो हो होइन।
ए हजुर,
अब जे पनि तपाईँहरूको लागि त ढुक्क परेर गर्नु, तपाईँहरूलाई सबै कुरो क्लियर गरेर छुट्याएर हामी दिन सक्छौँ।
हुन्छ। अनि र हामीसँग अब रकम पनि अलिक कमै छ होइन।
हुनुहुन्छ
यसो श्रमदानमा पनि दाजुहरू यसो कहिले काहीँ चाहिँ जोडिदिनु होला है भन्न चाहन्छु ल। एउटा ढुङ्गा मात्रै जोडिदिनु भएन नि भएको त होइन, हो कि होइन है?
ठिक छ, अब त्यो कुनै
ए हजुर,
हजुर हजुर हजुर
ठुलो कुरो भएन।
म यही फर्ममा बस्छु, तर मैले जानेको इँटा जोड्न जानेको छु, प्लास्टर गर्न जानेको छु।
हजुर हजुर, हजुर हजुर,
भ्याउँदा भ्याउँदा म पनि सहयोग गर्न तयारी छु।
ल ल, धन्यवाद धन्यवाद सर।
सहयोग गरिदिन्छ।
ओहो, र हामी यही आह्वान गरिरहेका छौँ सम्पूर्ण दर्शक महानुभावहरूमा, हामीसँग जम्मा जम्मी 1,22,000 मात्र छ पैसा होइन। र हामी चाहिँ आह्वान गर्दै सुरुमा हामीले अनु बहिनीको घर बनाउँदा पनि त्यति नै थियो हामीसँग रकम होइन। र सबैजना सहयोगीदाताहरू पछि पछि जोडिनु भयो, घर त हामीले जुन सोचेको छौँ त्योभन्दा राम्रो पनि भयो होइन।
राम्रो भन्नु
र यहाँ अवस्थामा अब यहाँ कविता बहिनीको बनाउँदै जाँदा कस्तो हुन्छ र तसर्थ सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरू चाहिँ जोडिदिनु होला, एक इँटा भए पनि थपिदिनु होला भन्न चाहन्छु। ती दुईजना नानीहरूको भविष्य डल्लै छ, उनीहरूको राम्रो भविष्य पनि बनाउनु छ होइन। र पहिलो कुरो त उहाँहरूले चाहिने घर एउटा जग त चाहियो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज यहाँनिर चाहिँ हामीले घर बनाउने निर्णय गऱ्यौँ र यसो नापजाप पनि गरेर देखाइसक्यौँ। जग्गा कति छ भन्ने कुरा पनि ठ्याक्कै यहाँदेखिको लम्बाइ चाहिँ कति होला नि सर? त्यो यो ढुङ्गादेखि त्यो ढुङ्गासम्म होला सायद होइन, 20 मिटरभन्दा बेसी नै छ होइन त, बढी नै छ।
यो त 20 मिटरभन्दा बेसी नै छ।
भनेपछि आँगन मजाले ठुलै निस्किन्छ।
निस्किन्छ, निस्किन्छ मजाले।
अनि पानी कटाउनु भयो सर?
कटाइसक्यो, यो सुकाउनु पऱ्यो नि त, अनि यो जग खन्दाखेरि सुक्खा चाहियो, कक्रक्कै हुनै पऱ्यो, हो कि श्याम सर?
ओहो, सुकाउनै पर्यो, त्यो सिकुटी सुके जस्तो कक्रक्कै त हुनै पर्यो। अनि
भैँसीको सिकार सिकुटी सिकार हुँदैन, खेतको सिकुटी सुकाउनु पर्यो।
ओ ल, सम्पूर्ण दर्शक महानुभावहरूमा यही भन्नु। ल, यहाँको समाज पनि सोधिहालेँ दाजु, यहाँ कुन कुन थरीका मान्छेहरू चाहिँ बसोबास गर्नुहुन्छ?
यहाँ छेत्री, बाहुन, मगर, अब राई
मगर, राईहरू,
राई छैन,
छैन यहाँ चाहिँ।
तामाङहरू?
तामाङ छन्, तामाङ छन्,
तामाङ छन्। तामाङ चाहिँ कति घर होला नि यहाँ?
तामाङको जग्गा छ यहाँ, जग्गै छ होइन, घडेरी लिएर त्यहाँबाट उतो छाप एउटा हो, एक घरको छ, एक घर छ होइन,
एक घर छ।
ए ल ल, भनेपछि मिस कट रहेछ।
धेरै त छैन। मिसकट छ यहाँ,
जुन समाज मिसेर बस्छ नि त्यहाँ राम्रो पनि हुन्छ क्या।
हजुर
मिसकट छ, मिसकट चाहिँ
ओहो हो, एकदम राम्रो। र एरिया पनि देखिहाल्नुभयो, यो राम्रो छ, हाइवे यहीँ परको होइन त, मदन भण्डारी राजमार्ग काठमाडौँ जाने बाटो होइन।
हो हजुर, हो हो,
स्कुल कति टाढा छ सर यहाँदेखि?
स्कुल उहीँ छ, उहीँ
उहीँबाट यही हो।
ए उहीँ हो,
यो घर देख्नु भएको नि, यो घर 3
3 मिनट
3 मिनट हाई स्कुल
मिनट पनि लाग्दैन आइपुग्नु।
+2 +2।
+2सम्म। अनि यति भयो के चाहियो त होइन?
बिहान मर्निङ वाक गर्ने ठुलो फुटबल चौडी पनि छ यहाँ, बेला बेलामा गेम हुन्छ होइन, ठुलो फुटबल चौडी पनि छ यहाँ।
ए ल, ठाउँ एकदम राम्रो छ
यहाँसम्म पुग्नु तपाईँहरू,
हेर्नु न त्यहाँ स्कुलहरू।
होइन?
यहाँसम्म पुग्नुहुन्छ।
हामी अब दिनकै आउँछौँ, देखाइहाल्छौँ नि त कुन कुरो कुरा गरेर होइन, हो कि होइन?
हामी घर बनाउन थालेपछि यहीँ कटेज बनाएर यहाँ बस्ने हो। एउटा त कोठै लिन्छौँ हामी यहाँ उहाँ दिदीहरूको
यहाँ हाम्रो यहाँ दिदीको के नाम आउनु न दिदी, यहाँ आउनु न, यहाँ आउनु न, अब तपाईँकोमा बस्नुपर्ने होला, यता आउनु न, भात चाहिँ पकाइदिनु है, यहाँ आउनु न, यहाँ यता आउनुहोस् न हौ, यता आउनुहोस्, नलजाउनु न तपाईँ।
पुरै खाली छ यो घर, पुरै खाली छ त, पुरै खाली घर हो, खाली घर हो।
हो ए हो, के नाम पो हजुरको?
मेरो सरिता मगर हो।
सरिता मगर। अब यहाँ घर बनाउँदा त हामी 10-15 दिन बस्छौँ होला, भात चाहिँ पकाइदिनु, दाल भए हुन्छ, अचार पिस्ने हो खाने हो हुन्छ, चामल चाहिँ हामी ल्याउँछौँ नि।
हुन्छ, अब छिमेकी भएपछि
ऊ यहाँ हेर्नु, ऊ
हजुर
त्यति सहयोग त गर्नु
यहाँ मकैको घोगा पनि देखिन्छ होइन, यो चाहिँ बिहान बिहानै भुटेर खाने।
ए अँ, त्यही भुटेर हानिदिनुपर्छ। अँ
हुन्छ। मकै छ टन्नै।
होइन, तपाईँले पकाउनु भ्याउनु भएन, हामी आफै पकाएर खान्छौँ।
ए हुन्छ
ल
सबै कुरो व्यस्त मिल्छ तपाईँहरूलाई त, ढुक्क पर्नु न,
हुन्छ, मिल्छ
ल ल ल ल हुन्छ।
ढुक्क ढुक्क
सम्पूर्णमा
पकाउनलाई। अब यसो
यस्तो त नभन्नु, यसको मन जस्तो कसैको मन छैन।
घर छ के भएको त नि होइन,
होइन, सहयोग गरौँला पकाउने
दयालु छ, बुढो धन
दयालु,
बेला पनि।
दयालु, बुढो धन दयालु।
एकदम दयालु। ए ल, एकदमै खुसी लाग्यो। र यहाँको सम्पूर्ण ओरतिर परतिर छर छिमेक सबैजनासँग पनि छलफल भइसक्यो। र अब भोलि श्याम सरले यहाँ फाइनल यहाँनिर चाहिँ के अरे के भन्छ त्यसलाई,
तुरुन्तै।
सिमाना चाहिँ हुनु त अहिले पनि ढुङ्गाहरू चाहिँ छ छनु चाहिँ, तर भोलि चाहिँ एकदम क्लियर त्यो के भन्छ लट्ठी गाडिदिनु होला है, लट्ठी गाडिदिनु होला।
म अन्तिममा भन्न चाहेँ,
अनि हजुर
सर्वप्रथम त कविता बहिनीलाई नयाँ जिन्दगी दिनुहुने है, स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूकै सहयोगले आज ती 6-7 वर्षदेखि होइन त्यो रोगमा लडिरहेका है, उपचार गर्न नसकेर लडिरहेका कवितालाई बचाउनु भएको छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी तीनजुरे टिम मध्येमा हाम्रो श्याम सर हुनुहुन्छ, हाम्रो दिविका बहिनी हुनुहुन्छ, उहाँहरू धेरै खट्नु भएको छ है, धेरै चाहिँ उहाँलाई खुनदेखि लिएर खानादेखि लिएर दबाईदेखि लिएर ओसार पोसार गर्ने बिरामीलाई हेर्नुहुने म श्याम सरलाई र दिविका बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अर्को कुरा मैले काटिहालेँ, धेरैजनाले कमेन्टमा के भन्नुहुन्छ भने देवेन्द्र लिम्बू चाहिँ एक्लै हिँड्नुहुन्छ कमेन्टमा क्या, एक्लै हिँड्नुहुन्छ किन टिमबाट छुटेको भन्नुहुन्थ्यो होइन। साँचो भन्नुपर्दा उहाँ टिमबाट छुट्नु भएको हो र हामी सल्लैले हामी एउटा दुईवटा टिम बनाऊँ भनिसकेपछि देवेन्द्र लिम्बू चाहिँ अहिले उहाँको आफ्नो टिम छ भने हाम्रो अर्को टिम छ, त्यो पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र हाम्रो तीनजुरे टिममा चाहिँ विक्रम, म खेम देवान, विक्रम लिम्बू अनि हाम्रो तिल विक्रम सुब्बा, श्याम सर हुनुहुन्छ होइन, ए दिपिका बहिनी पनि हुनुहुन्छ होइन, हुनुहुन्छ हजुर।
दिविका बहिनी चाहिँ बिर्सिनु भयो, क्यामेरा पक्रिँदै हुनुहुन्छ अहिले।
अनि सुर्खेत, पश्चिम सुर्खेतमा हाम्रो सन्तोष तामाङ पनि हुनुहुन्छ। यो कुरा चाहिँ म अहिले नै तपाईँहरूमा क्लियर गर्न चाहन्छु, किनभने कमेन्टमा गरेको गरेको थियो क्या, बुढा त एक्लै हिँड्छन् त छुटेको हो कि क्या हो भन्नुहुन्छ क्या। साँचो भन्नुपर्दा उहाँ छुट्नै भएको हो होइन, उहाँलाई सोद्धा पनि हुन्छ, यही भन्न चाहन्छु। र हामी अब यहाँ घर बनाउँदै गर्दाखेरि अब को छुट्छ के गर्छ त्यो त्यतातिर नजाउँ होइन, बरु यहाँ घर बनाउँदै गर्दाखेरि चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ सहयोगी मन सहयोगी हातहरूले चाहिँ यहाँ केही मात्रामा यी यस्ता पीडामा परेका परिवारलाई एउटा उद्धार गर्नुका लागि चाहिँ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने तपाईँले गर्नुभएको सहयोगले गर्दा हिजो मृत्युको मुखमा पुगेकी कविता तामाङ बाँच्न सकेकी छिन् भने अब थोरै उहाँलाई बस्ने ठाउँ बनाइदिन सकियो भने उहाँहरूको जीवन साँच्चीकै उस्केर आउँछ। म यो तपाईँहरूमाझ भन्न चाहन्छु, तपाईँहरूले गर्दाखेरि धेरैको चाहिँ जीवनस्तर उस्किएको छ। यही गाउँ हो, अलि माथितिर अनुबहिनीको घर बनाइदिएको होइन, अनुबहिनीको मात्रै भएन होइन, उहाँको काका काकी बोजू जम्मा चारवटा घर बन्यो त्यहाँनिर होइन। र यहाँनिर चाहिँ एउटा घर मात्र, दुई कोठा एउटा बरन्डा, त्यति हुने भयो। टोयलेट बाथरुम त चाहियो होइन, त्यति चाहिँ हामी बनाउँदैछौँ। पैसा चाहिँ हामीसँग त्यही कति छ अरे, 1,22,000 छ होइन।
1,22,000।
होइन यसो हो, उहाँहरूले सिमेन्ट किन्ने, बालुवा किन्ने, गिट्टी किन्ने, इँटा किन्ने मात्रै थोरै थोरै पठाइदिनु भने
हजुर
ठिकै छ,
बरु हामी नै मिलेर बनाउला, श्रमदान गरौँला।
हामीबाट नि
हेड मिस्त्री श्याम सर,
सेकेन्ड मिस्त्री म, लेबर।
म लेबर हुन्छ त्यति भयो होइन। मलाई इट्टा देऊ भने म इट्टा दिइहाल्छु।
सुन्नुहोस् न, त्यसमा के अरे डाइरेक्टर म।
डाइरेक्टर दाइ हुनुहुन्छ, यति भए भइगयो त होइन र।
कसको हाम्रो श्यामजीको घडेरी बन्ने हो क्या हो?
हजुर हजुर हजुर
ल बधाई छ त्यसो भए, उद्धार गर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै ठुलो धन्यवाद होइन, किनभने दुःख पाएको मान्छेलाई सबैभन्दा एउटा आश्रय दिएर राख्नु नै, किनभने अब यो पनि सहस्र संरचना सबैले बनाएका छन्, बनाएर बस्न पाउनुपर्छ।
हजुर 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 हो गयो होला।
चट्ट घडेरी क्लियर गरेर बनाउनुहोस्।
हजुर।
हाम्रो साथ सहयोग के गर्नुपर्छ त्यसको लागि हामीबाट साथ सहयोग पूर्ण रूपमा छ।
के नाम हो हजुरको?
मेरो नाम बिराजन भट्टराई। हजुर हजुर
बिराजन भट्टराई। हुन्छ, हाम्रो श्याम सरले चाहिँ अब यो घडेरी त्यो बहिनी पीडामा परेको बहिनी होइन, उहाँले अब मलाई पैसा चाहिएन, त्यतिकै उहाँलाई बस्न दिउँ भनेर चाहिँ उहाँले नै अब भनिहाल्नुभयो होइन।
हजुर हजुर ठिक छ,
अनि बस्न दिइसकेपछि यसो सरसहयोग जुटाएर यसो घर बनाउँ न।
ठिक छ। होइन, अब त्यो धेरै अब ठुलो नभए पनि अब यो घर बन्दै गर्दाखेरि 1000-1500 का म मेरो पनि व्यक्तिगत तर्फबाट अब यस्तो दुःख पाएको मान्छेलाई सहयोग हुन्छ।
हजुर हजुर।
त्यो कुरामा के सिमेन्टी भन्नुहुन्छ कि के हुन्छ, मैले सहयोग गरिदिने चाहिँ
ओहो हो, 1500 भइहाल्यो, 500 थप्यो भने त एक ट्र्याक्टर गिटी आइहाल्छ।
गिटी आइहाल्छ। ल त्यो होइन, त्यस्तो दुःख पाएको मान्छेलाई यहाँ राख्छौँ हामी गर्छौँ भन्दाखेरि त्यसको लागि मबाट पनि सहयोग।
अनि हजुर हजुर।
ल
ओहो, एकदमै यसरी नै सबैजना धन्यवाद छ हजुरलाई है। र यसरी नै सबैजना चाहिँ सहयोगमा जुटिदिनु होला भन्न चाहन्छु। दुई कोठे, दुईवटा कोठा एउटा बरन्डा।
त्यो दुई कोठे त्यो एउटा बरन्डा भनेपछि भुइँ घर बन्ने भयो होइन?
हजुर, यता रोडतिर भुइँ घर बन्ने,
डबल वाल लागेर बन्ने भयो कि सिङ्गल?
सिङ्गलै वाल लाग्छ होला, किनभने माथि बस्दैन नि त, टिन त
सिङ्गल वाल
सिङ्गल भइहाल्छ नि,
हो।
ए टिनको छानो हुन्छ, हुन्छ त्यो पनि हुन्छ।
हजुर, टिनको छानो हो नि त।
सिङ्गल लाउँदा भइहाल्छ नि, हाफ गाएर भुइँ घरलाई त भइहाल्छ नि।
अन्त हजुर, सकेसम्म हामी ब्लक यो घरमा लगाएको ब्लक हो कि इँटा हो?
यो यिनी होइन, इन्टरलक ब्लक भन्नुभयो होइन?
होइन इँटा
हजुर हजुर।
इन्टरलक यहाँ तल छ दमारमा होइन, त्यो भाइले पनि केही सहयोग गर्ला उसले पनि।
यहाँ तल दमारमा
ए भइगयो त, ब्लकमा अलिकति के हुन्छ भने अलिकति डर पनि हुन्छ क्या।
हाम्रो विनय श्रेष्ठ, विशाल श्रेष्ठ भन्ने हाम्रो इन्टरलक ब्लकको केटाहरूको फ्याक्ट्री छ।
भनेपछि यहाँ इँटा ल्याउनु टाढो छ यहाँदेखि,
हामी हेर्छौँ,
हजुर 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 हो, एकदम एकदम एकदम।
बेस्ट चाहिँ त्यही लाग्यो मलाई।
त्यसको चौडाइ पनि छ, हामी त्यो गरेर हेर्छौँ।
भाइहरूको त्यहाँ ब्लक छ, त्यो भाइहरूले पनि यस्तो दुःख पाएकोलाई अब यहाँ एउटा यसो आश्रम जस्तो किनभने बन्ने भइसकेको खण्डमा उसले पनि मिलाएर अन्तभन्दा 1-2 रुपियाँ रेट कम गरेर दिन्छन्, भाइले सहयोग गर्छन्।
हजुर। किनभने यहाँ त इँटा ल्याउनु पऱ्यो भने त टाढै छ नि त, किनभने अनु बहिनीको घर बनाउँदा हामीलाई इँटा महँगो परेको थियो क्या, किनभने उता के अरे लाहानदेखि ल्याउनु परेको थियो
होइन, गाह्रो निकै टाढै छ। हो हो,
लाहान गोल बजारदेखि ल्याउनु पर्यो।
होइन। हजुर हजुर। ल ठिक छ, हामी सायद त्यसै गर्छौँ होला। जसो तसो हामी अब खर्च कम छ नि त हामीसँग होइन, बजेट कम छ, त्यही पनि जसो तसो गरौँ भन्ने हाम्रो टिमको सल्लाह भइसकेपछि हामीले तपाईँहरूमाझ यो जानकारी गरायौँ। अब सायद भोलि यहाँ सिमाना क्लियर हुन्छ। हामी यहाँदेखि लागेको पश्चिम सुर्खेत, जहाँ चाहिँ राजकुमार मगरको नागरिकताको अन्तिम चरण पुगिसकेको छ। अब नागरिकता यस्तो हातमा देखाएर भिडियो तपाईँहरूमाझ प्रसारण गर्न बाँकी छ। तसर्थ हामी पश्चिम जाँदैछौँ। 2-4 दिन त्यहाँबाट सडक्क फर्किसकेपछि हामी यहाँनिर इँटा जोड्न थाल्छौँ, ब्लक जोड्न थाल्छौँ है। र त्यतिन्जेलसम्ममा हजुरले यहाँ क्लियर गर्नु होला। बरु के अरे गिटी सिटी,
जे धन्य भयो नि, मन ठुलो गर्नुभएछ, खुसी लाग्यो ल तपाईँलाई। किनभने यो घडेरीको पनि यतिखेर लगभग तपाईँको 25-30 हजारमा बिक्री हुन्छ होइन, किनभने तिरेको लामो समय भयो, किनभने त्यो ठुलो ठुलो सहयोग हो तपाईँले गरेको।
बरु गिटी सिटी ल्याउँ होइन, पुरपार गर्दै गरौँ। ओहो, लामो धेरै नि हो त्यो त कहाँ। ओहो,
तपाईँ जतिको व्यक्तिले सहयोग गर्नु भनेको मलाई धेरै खुसी लाग्यो। ल ल ल,
खुसी लाग्यो है। ल हामी यति नै तपाईँहरूमा जानकारी गर्दै अब यहाँ भनेको चाहिँ के के आउँछ त त्यो पनि अपडेटहरू देखाउनेछौँ होइन। प्रत्येक एउटा एउटा कति कति ट्र्याक्टर आउँछ यहाँनिर होइन, सामानहरू, त्यो पनि प्रत्येक सामानको चाहिँ हिसाब किताब तपाईँहरूमा अपडेट राख्नेछौँ है। के के
एउटा कुरा भन्न चाहेँ, हामीले अघि चाहिँ उद्घाटन गरेको थियौँ, कस्तो लाग्यो उद्घाटन?
ह्याट तपाईँ डाइरेक्ट हिलोमा फालेर।
फेरि एकखेप जाउँ न, फेरि धोएर राख्दै ठिक्क पारेर लु जाउँ।
होइन, अहिले तपाईँले होइन क्यामेरा अगाडि रिसाउनु भएको छैन हो?
ए मेरो चप्पल धोइदिनु भएको, पानी हानिदिनु भएछ, ल
यहाँ सुन्नुहोस्,
फेरि एकखेप जाउँ,
धन्यवाद दाजुलाई।
क्यामेरा अगाडि रिसाउनु भएन होइन अहिले, हो कि श्याम सर? भरे क्यामेरा अफ गरेपछि रिसाउनु भएन नि फेरि।
अडिसन पुरै।
कुट्नुपर्छ होला कान्दामा लगेर। हुन्छ हुन्छ, ल
हामी रोपाइ नै गरेर जतिको भएको हुन्छ होइन। ल ठिक छ, ल धन्यवाद।
ल ल ठिक छ, हस् धन्यवाद। ल अब पर्सि निको चाहिँ कहिलेदेखि हुन्छ?